गर्छु तपाईँको।
सुनिएन, सुनिएन, सुनिएको छैन। जान्दै जान्दै अलिक नजिक आउनु त। सुनिएको छैन। एकछिन लिभ गरेर फेरि आउने कि? छिर्दै हुनुहुन्छ। बोल्नुहोस्, बोल्नु एकछिन। के भयो?
त्यो सुरुमा छिर्दाखेरि त्यो इन्टरनेट कलमा कल गर्नुभयो, त्यो हान्नुभयो, त्यो सुरुमा छिर्दाखेरि कलमा हान्नुभयो।
जोइन गर्दा त्यो माइक्रोफोन ट्याप गर्नुपर्छ होला, जोइन। बोल्नु त एकचोटि। त्यो चलाउनु।
अलिअलि आएको छ।
सर, इयरफोन्स छ भने इयरफोन्स लगाएर एकपल्ट ट्राई गर्नु नि।
हेलो, सुन्दै हुनुहुन्छ?
एकदम ठिक छ।
अब त सुन्छ, सुन्छ।
ए, यहाँ नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ कति बेला त्यस्तो समस्याहरू भइरहेछ। अहिले बारिस सँगसँगै त्यो सँगसँगै सधैँ समस्या, अस्ति पनि समस्या भएको थियो, आज पनि समस्या भयो। तर पनि परमेश्वरले हामीले चाहिँ जोस एकअर्कालाई आफूले बुझेको र आफूले जानेको र आफ्नो विचारहरू परमेश्वरको वचनदेखि बाँड्ने पाउनु भनेको एकदम सौभाग्य कुरा हो। त्यसकारण परमेश्वरलाई धन्यवाद होस् र यहाँ उपस्थित सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम म हाम्रो आदरणीय अङ्कल आरके अङ्कलज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले नै यो सबै कुरा अर्गनाइज गर्नुभयो र यो अर्गनाइज, हजुर, यो सबै अर्गनाइज गर्नुभयो र साथसाथै यो अवसर दिनुभयो कि आज फर्स्ट टाइम बाइबल स्टडी हाम्रो प्रेसबिटेरियनमा युवाहरूको बिचमा हुँदैछ र यो हुँदाखेरि पनि फर्स्ट टाइम मैले नै पाएँ। त्यो कारण गर्दा आफूलाई एकदम धन्य रूपमा मैले सोचेको छु। आउनुहोस्, हामी परमेश्वरको वचन हामी पहिला पढ्नेछौँ। प्रेरित 16 अध्यायको 28 हामी हेर्नेछौँ। प्रेरित 16 अध्यायको 28 यहाँ यसरी लेखेको छ, तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौँ। अनि त्यस पश्चात हामी फेरि हेर्नेछौँ पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पद। यहाँ यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान स्वर्ग र पृथ्वी मालिक सृष्टिकर्ता परमेश्वर पिता, तपाईँले यो सुन्दर समय, यो सुन्दर अवसर हामीहरूलाई दिनुभएको छ र परमेश्वर पिता, आज तपाईँले हामीलाई जुन ज्ञान दिनुभएको थियो, आज ज्ञानको माध्यमद्वारा जुन हामीले टेक्नोलोजीहरू हामीले बनाए, र ती टेक्नोलोजीद्वारा आज तपाईँ परमेश्वरको महिमा गर्न पाउँदा हामी साह्रै हर्षित छौँ। परमेश्वर पिता, यसरी नै परमेश्वर हामी तपाईँलाई यो टेक्नोलोजी जुन ज्ञान हामीलाई दिनुभएको छ त्यो ज्ञानहरूको माध्यमद्वारा परमेश्वर पिता आज तपाईँमा यसरी हामी टाढा नजिकदेखि एकअर्कालाई मेलमिलाप र प्रार्थना सहित यसरी प्रार्थना सहित सेवा गर्न पाउनु हाम्रो लागि सौभाग्य र साथसाथै यसरी नै हामी गरिराख्न पाऊँ परमेश्वर पिता। यो परमेश्वर पिता, यस समय हामी बाइबल अध्ययनमा गइरहेका छौँ एउटा विषयसँग सम्बन्धित रहेर परमेश्वर पिता हाम्रो साथमा रहनुहोस् र हामीलाई अगुवाई गर्नुहोस् भनी प्रार्थना गर्दछु। सम्पूर्ण यो सेवालाई तपाईँको हातमा राख्दै आशिष माग्छु हामीलाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हामी चाहिँ यो प्रेरित 16 अध्यायको 28मा हेऱ्यो भने त्यहाँनिर एउटा कुरा पाउँछौँ कि चर्को स्वरले पावलले चाहिँ चर्को स्वरले यसो भन्दै कराए ती झ्यालखानाको हाकिमलाई, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्। आफूले आफूले, जब कि उसले आफ्नो प्राणलाई आफूले लिन खोजिरहेको थियो त्यो बेलामा चाहिँ पावलले चाहिँ ती हाकिमलाई चाहिँ भनेका थिए कि तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, अर्थात् आत्महत्या नगर्नुहोस् भन्ने हामीले बुझ्न सक्छौँ। अहिले यो क्वारेन्टाइनको समयमा हामी युवाहरू, विशेष गरी युवाहरू हेऱ्यो भने संसारभरि विभिन्न ठाउँमा विभिन्न परिस्थितिमा बसिरहेका छौँ। आर्थिक कुराहरूमा, सामाजिक कुराहरूमा, धार्मिक कुराहरूमा र अन्य विभिन्न कुराहरूमा हामी चाहिँ एउटा दौडमा भाग लिएका छौँ। यो एउटा चाहिँ दौडको रूपमा म लिन चाहन्छु। जब यो दौडमा दौडिरहेका छौँ, त्यो दौडमा दौडिरहेको भएको कारणले गर्दाखेरि हामी चाहिँ विभिन्न कुराको हामी सामना गरिरहेका छौँ। यी सामना गर्दा गर्दा कहिले हामीले विभिन्न किसिमको दुःख कष्टहरू पनि हामीले भोग्नु परिरहेको हुन्छ। हामीले कस्तो सोचिरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ, कस्तो गर्न खोजिरहेको हुन्छ, कस्तो छ भन्नुपर्दा यो समयमा चाहिँ हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको इच्छाहरू आउँछ। त्यो इच्छा शरीरको अभिलाषाहरू तृप्त गर्ने इच्छामा हामी पछि लाग्दा लाग्दा हामी विभिन्न प्रकारले चाहिँ ती डिप्रेसनमा हामी गइरहेको हुन्छ। किनभने एक मेरो साथीले मलाई एउटा स्टेटस पठाएको थियो, उसले लेखेको थियो कि त्यहाँनिर चाहिँ स्ट्रेस, तनाव होइन, तनाव भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ, तनाव भनेको चाहिँ एउटा के हो त, एउटा ग्याप हो। त्यो ग्याप चाहिँ के हो त, एउटा एक्सपेक्टेसन, अपेक्षा र वास्तविकताको बिचको एउटा ग्याप हुन्छ। जब ग्याप जति बढिन्छ तब हाम्रो स्ट्रेस चाहिँ हाम्रो बढिरहन्छ। त्यो कारणले गर्दा यो समयमा जब स्ट्रेसमा परिसकेपछि हामी बिस्तारै बिस्तारै हामी डिप्रेसन पछि बिस्तारै हामी के हुन्छौँ त, हामीले के सोच्नु पनि के गर्नु पनि हामी नबुझे, त्यो हामीले सही निर्णय लिन नसकेर चाहिँ हामी बिस्तारै बिस्तारै आफूले आफूलाई नोक्सानी गरिरहेको हुन्छ, अर्थात् आत्महत्या गरेको हामी पाउन सक्छौँ। हामी कसैले त आत्महत्या गरेको छैनौँ र प्रयास पनि गरेको छैनौँ, म बुझ्न चाहन्छु। यदि हामी यो त भयो कति कुराहरू व्यवहारिक कुराहरू, अब हेरौँ बाइबलको सन्दर्भबाट। हामी सिर्फ एउटा पदलाई भन्दा पनि हामी चाहिँ एउटा विषयलाई केन्द्रित गरेर चाहिँ त्यो विषयसँग सन्दर्भित कुराहरू हामी हेर्नेछौँ। त्यो कारणले गर्दा कुनै एउटा निश्चित पदलाई हामी हेर्नेछैनौँ, तर बाइबलको सन्दर्भबाट हामी हेर्नेछौँ। यदि बाइबलमा हेऱ्यो भने अनि हामी हेऱ्यो भने सुसाइड अथवा आत्महत्याको विषयमा छ कि छैन भन्ने कुरा हामी विचार गर्यो भने यदि तपाईँहरूलाई के लाग्छ, यदि कसैलाई म प्रश्न गरेँ भने तपाईँहरू भन्न सक्नुहुन्छ कि आत्महत्या बाइबलमा, आत्महत्या गरेको बाइबलमा पाइन्छ कि पाइँदैन, र कतिवटासम्म बाइबलमा आत्महत्या गरेको हामीले त्यो घटनाहरू पाउँछौँ? कसैले कोसिस गर्नुहोस्।
यहूदा इस्करियोत झुन्डेर आत्महत्या गर्नुभएको थियो नि जुन प्रभुलाई गर्ने, त्यो चाहिँ एउटा थाहा छ मलाई।
अरू कसैलाई?
साउल चाहिँ होला कि राजा साउल?
हजुर, दुईवटा भयो। अझै कसैले? तपाईँहरू भन्न सक्नुहुन्छ है, किनभने यो सबै हामीले चाहिँ बाइबलको कुराहरू चाहिँ कसरी याद गर्ने, भरे कसै त्यो डिप्रेसनमा अथवा त्यस्तो आत्महत्याको विचार भइरहेको छ भने त्यो बेलामा चाहिँ बाइबलको सन्दर्भबाट हामीले उहाँहरूलाई चाहिँ सान्त्वना दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज यो कुराहरू जान्नु आवश्यक छ। अरू कसैले? बाइबलमा चाहिँ जम्मा जम्मी 7वटा आत्महत्या घटना पाइन्छ, 7 जनाले आत्महत्या गरेको पाइन्छ।
पुरानो नियममा हेऱ्यो भने 6वटा छ, नयाँ नियममा एउटा जो चाहिँ हामीले अघि नै सुनिसक्यो, यहुदा इस्करियोत। अब अनि साउल, राजा साउल भयो दुईजना, अब अझै 5वटा चाहिँ पुरानो नियममा छ। कसैले कोसिस गर्नुहोस् है, कसैले। त्यसो भए म चाहन्छु कि तपाईँहरूले चाहिँ सायद सबैजना चाहिँ बाइबल अध्ययन भनिसकेपछि सबैसँग चाहिँ कलम र कपी सायद राख्नुभएको छ होला। म चाहन्छु कि तपाईँहरू लेखेको जम्मा 7वटा र पुरानो नियममा हेऱ्यो भने हामीले पहिलो सर्वप्रथम सबैभन्दा पहिलो चाहिँ आत्महत्या गर्ने व्यक्ति चाहिँ थियो अबीमेलेक। अबीमेलेक जुन चाहिँ हामीले न्यायकर्ता 9:55 हामीले पाउन सक्छौँ। पहिलो आत्महत्या जहाँ चाहिँ उसले चाहिँ एउटा के गरेको छ, तरवारले आफूले चाहिँ उनेर मारेको छ, आफूले आफ्नो आत्महत्या गरेको हामीले पाउँछौँ। दोस्रोमा हेऱ्यो भने सबैभन्दा तपाईँहरूले सबैले थाहा हुनुपर्ने यो कुरा त सिम्सोनको बारेमा होइन। सिम्सोन जब उसलाई चाहिँ धोका पाएको थियो आफ्नो स्त्रीबाट, ऊ जसले प्रेम गरेको थियो त्यो स्त्रीबाट चाहिँ धोका पाइसकेपछि चाहिँ उसले जुन परमेश्वरको भनौँ न विरुद्धमा उसले गलत गरेको उसले महसुस भएपछि ऊ डिप्रेसनमा गएर उसले चाहिँ जुन प्रकारले त्यहाँनिरको त्यो मन्दिर थियो, मन्दिर भत्केर आफै पनि त्यहाँनिर मरेको हामीले घटना पाउँछौँ। हेऱ्यो भने त्यो चाहिँ न्यायकर्ता 16को हामीले 30मा पाउन सक्छौँ। अनि त्यसै गरी हामीले तेस्रोमा हेऱ्यो भने राजा साउल, राजा साउल जो चाहिँ पहिलो सामुएल 31:4मा हामीले पाउन सक्छौँ, जहाँ युद्ध हुँदै थियो, युद्धबाट भाग्दै जाँदाखेरि उसलाई चाहिँ धनुधारी व्यक्तिहरूले चाहिँ उसलाई घायल बनाइसकेपछि उसले चाहिँ जुन आफ्नो तरवार बोक्ने, हतियार बोक्ने व्यक्तिबाट चाहिँ लिएर उसले चाहिँ उसलाई मारिदियो भन्दाखेरि त्यो व्यक्तिले चाहिँ धनु हतियार बोक्ने व्यक्तिले चाहिँ नमारेपछि चाहिँ साउल आफै चाहिँ तरवारमा उनेर मरेको थियो। त्यसै गरी अब चौथोमा हेऱ्यो भने साउलको जो हतियार बोक्ने व्यक्ति थियो ऊ आफै स्वयं पनि त्यहाँनिर आत्महत्या गरेको हामीले पाउँछौँ, जुन चाहिँ त्यही सामुएल, पहिलो सामुएल 31:5 पदमा हामीले पाउन सक्छौँ। अनि त्यसै गरी हितोपाल पनि जो चाहिँ झुन्डेर मरेको थियो पहिलो व्यक्ति, त्यहाँनिर चाहिँ स्पष्ट रूपमा लेखेको छ कि आत्महत्या शब्द पनि लेखिएको छ। पहिलोचोटि त्यो आत्महत्या शब्द लेखेको छ, योभन्दा अगाडि आत्महत्या शब्द लेखेको थिएन, तर आत्महत्या शब्द चाहिँ पहिलोचोटि लेखिएको छ, जुन चाहिँ हितोपालले आफै स्वयं चाहिँ झुन्डेर मरेको हामीले त्यहाँनिर विवरण पाउँछौँ। हामीले बाइबल पदमा हेऱ्यौँ भने त्यो चाहिँ दोस्रो सामुएल 17:23 हामीले पाउन सक्छौँ, दोस्रो सामुएल 17:23। अनि छैटौँ नम्बरमा हेऱ्यो भने चाहिँ जिम्री, हामीले जिम्री पाउँछ है, जो चाहिँ 6 दिनको लागि राजा बनेको थियो जिम्री होइन, जो चाहिँ आफै राजमहलमा छिरेर चाहिँ त्यहाँ आगो लगाएर आफै त्यहाँनिर मरेको हामीले पाउँछौँ। यो चाहिँ पहिलो राजा 16:18 पाउँछ, पहिलो राजा 16:18। यो भए त जम्मा जम्मी 6वटा पुरानो नियममा पाउने जो व्यक्तिहरू थियो, जुन पदहरूमा लेखिएको छ व्यक्तिहरू जो चाहिँ आत्महत्या गरेको हामीले पाउँछौँ। अब एउटा नयाँ नियममा चाहिँ यहुदा इस्करियोत, हामीले प्रेरितको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर चाहिँ त्यति क्लियर लेखिएको छैन, तर हामीले जब मत्ती 27:5 हेऱ्यो भने त्यहाँनिर चाहिँ यहुदा इस्करियोतले चाहिँ हेर्न सक्छौँ कि जुन येशूलाई चाहिँ धोका दिए पश्चात त्यहाँनिर जुन प्रकारले आत्महत्या गरेको हामीले पाउँछौँ। यी भए त बाइबलहरूबाट हामीले हेर्न सक्छौँ जो चाहिँ आत्महत्या गर्ने। अब हामी यो आत्महत्या किन गर्छन् त मान्छेहरूले? एउटा सबैभन्दा गम्भीर प्रश्न, आत्महत्या किन गर्छन् त मान्छेले? आज त्यो विचार चाहिँ किन आउँछ र किन त्यो विचारमा चाहिँ उनीहरू चाहिँ आत्महत्या गर्ने इच्छा गर्दछन्? कसैले ल आत्महत्या गर्ने किन इच्छा गर्छन् त? ल कसैले, तपाईँहरू कसैले भन्न सक्नुहुन्छ?
धेरै चिन्ता।
हजुर, चिन्ता। अरू कसैले? बाइबलको पदहरूबाट पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यहाँ धेरै व्यक्तिहरू छ जसले चाहिँ आत्महत्या गर्न इच्छा गरेको हामीले पाउन सक्छौँ।
निराश।
स्वर्गको विषयमा डरले पनि हो कि?
हजुर, अनि अन्य?
गोल्स।
हजुर,
आफ्नो एक्सपेक्टेसन गोल्सहरू मिट नभएर।
एकदम एक्ज्याक्टली। अरू कसैले भन्न सक्नुहुन्छ है? ठिकै छ है। हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, कसैले भन्न खोज्दै हुनुहुन्थ्यो?
क्रोध। नचिनेर।
अरू? क्रोध अनि अरू?
बेचैन अशान्तिको कारण।
हजुर, अरू कसैले?
अशान्तिको कोसिस थियो।
पारिवारिक समस्याको कारण।
क्रोध।
एकदम ठिक छ। उहाँ सबैले जति पनि आन्सर दिनुभएको छ, आन्सर दिनुभयो एकदम राइट। हजुर, एकदम राम्रो आन्सर दिनुभएको छ सबैजना। यो हामी देख्न सक्छौँ कि कति गोल, आफ्नो गोल चाहिँ मिट नभएको कारणले कतिले सुसाइड गरेको पाउँछ, कति फ्यामिलीको प्रब्लमले गर्दाखेरि सुसाइड गरेको पाउँछौँ। अब हामी तपाईँहरूले त यो व्यवहारिक कुरो भयो जुन संसारमा घटिरहेको छ नि अहिले। म अलिकति बाइबलको सन्दर्भबाट भन्नु मन लाग्यो। बाइबलमा हेऱ्यो भने मोसा, हामीले मोसालाई पाउँछ है। गन्ती 11:11 हामीले 11-13 त्यहाँ हेऱ्यो भने हामीले के पाउँछ? उसको चाहिँ कामको लोड, जब उसले कामको भार चाहिँ धेरै परिसकेपछि उसले चाहिँ के भनेको छ? कसैले पढ्न सक्नुहुन्छ है? त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। गन्ती 11:15 पढिदिनुहोस् ल। 11:15 कसैले पढिदिनुहोस् त।
यहाँ छ कति? 11:15।
हजुर, गन्ती 11:15।
स्क्रिनमा पनि छ है, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्न नपरोस्।
हामीले हेर्न सक्छौँ है त्यहाँनिर गन्ती 11:15 हेऱ्यो भने त्यहाँनिर आफ्नो इच्छा जाहेर गरेको, उसले आफू आत्महत्या गर्न इच्छा गरेको थियो। हामीले सिधा रूपमा भन्नुपर्दाखेरि चाहिँ, स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ आफ्नो आफूले आफूलाई नोक्सान गर्न खोजिरहेको छ, अर्थात् आत्महत्या गर्ने इच्छा गरिरहेका छन्। वा ऊ यति धेरै ऊ त्यो कामको प्रेसरमा थियो कि कामको प्रेसरको कारणले कति बेला हामीले चाहिँ अनि तनाव बढ्छ अनि डिप्रेसन हुन्छ। बाइबलमा यस्तो कि कति छोटो छोटो बनिरहेको छैन, एकै च्याप्टर हेऱ्यो भने, राजाहरू हेऱ्यो भने एकै च्याप्टरमा कति 3टा 4वटासम्म राजाहरू आइरहेको छैन। त्यो कारणले गर्दा बाइबलमा कति कुराहरू लेखिएको छैन, तर हामीले यहाँबाट यति हामीले यो हाम्रो दिमाग लगाउन सक्छौँ कि हामीले बुझ्न सक्छौँ कि त्यहाँनिर चाहिँ त्यो कामको प्रेसरको कारणले गर्दा ऊ डिप्रेसनमा गएको छ। यता गरौँ कि उता गरौँ, यता गरौँ कि यता गरौँ भन्ने कारणले उसले के हो त, बरु मलाई मारिदिनुहोस् भनेर त्यहाँ उसले चाहिँ त्यहाँनिर एउटा परमेश्वरसँग चाहिँ आफ्नो इच्छा जाहेर गरेको हामीले पाउँछौँ। मोसा मात्रै होइन, मोसा सँगसँगै हामी हेर्न सक्छौँ एलिया पनि, जसले एलिया पनि हेऱ्यो भने एलियाले पनि आफूलाई चाहिँ आत्महत्या गर्ने इच्छा गरेको छ। जब ऊ भनौँ उजाड स्थानमा उसले लगेको थियो, उजाड स्थानमा खाना छैन, लाउन छैन, केही छैन, पानी छैन। जब उसले त्यस्तो अवस्थामा उसले चाहिँ के गरेको थियो, आफूलाई चाहिँ मारिदिनुहोस् भनेर चाहिँ त्यहाँनिर इच्छा प्रकट गरेको हामी पाउँछौँ होइन। त्यसै गरी अयुबलाई पनि हेऱ्यो भने अयुबले पनि, हामीले धेरैहरूले कतिले पढेको चाहिँ थाहा छैन होइन, अयुबको पनि हेऱ्यो भने अयुबले पनि अयुब 7:16 हेऱ्यो भने त्यहाँनिर चाहिँ अयुबले पनि आफ्नो परिवारहरू सबै मरिसक्यो, जुन पनि त्यो सबै कुराहरू मरिसकेपछि त्यहाँनिर चाहिँ आफूले चाहिँ मर्न इच्छा गरेको हामीले पाउँछौँ। तर पनि सबै इच्छा गरे तापनि परमेश्वरले चाहिँ यी व्यक्तिहरूलाई चाहिँ एकदम अचम्मको तरिकाले काम गर्नुभएको छ र उनीहरूको आफूमा भएको सामर्थ्य चाहिँ परमेश्वरले चाहिँ उनीहरूको जीवनबाट देखाएको छ। कतिपल्ट हामी कसै त सुसाइड गरेको त छैनौँ, किन सुसाइड गरेको भए सायद हामी जीवित पनि रहने छैनौँ, यो आज यो मिटिङमा कोही पनि आउने पनि थिएनौँ होइन। तर हामी सबै कति हामी यहाँनिर यो पनि हुन सक्छौँ कि हामी सबैजना छौँ, तर हामीसँग यो विचार हुन सक्छ। तर यो विचारमा त चाहिँ कसरी चाहिँ परमेश्वरले हामीलाई चाहिँ बचाउनुहुन्छ, कसरी चाहिँ परमेश्वरको वचनले चाहिँ कसरी हामीलाई चाहिँ सान्त्वना दिनुहुन्छ, परमेश्वरको वचनदेखि कसरी हामीलाई चाहिँ यी कुराहरूदेखि चाहिँ सामर्थ्यवान फ्युचरको एउटा होप राखेर चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ एकदम सबैभन्दा महत्त्वपूर्ण छ। सुसाइड गर्नेले त गरिसक्यो, मर्ने जति मरेर गइसक्यो, अब उहाँहरूलाई चाहिँ सान्त्वना दिएर हामीले केही पनि गर्न सक्दैनौँ। तर जो जीवित छन्, जो सुसाइड गर्ने विचारहरू बोकेर हिँडिरहेका छन्, ती व्यक्तिको लागि चाहिँ यो मिटिङ चाहिँ विशेष गरी खास रहनेछ। आज हेऱ्यो भने एकदम सजिलोसँगै सुसाइड गरिरहेको हामीले पाउँछ है। अब इन्टरनेटमा, युट्युबमा पनि मैले अस्ति भर्खर हेरेँ, त्यहाँनिर पनि दुईजना व्यक्तिले चाहिँ सोसल मिडियामा आएर चाहिँ पुरा आत्महत्या गरेको पुरै भिडियोसहित देखिरहेको मैले चाहिँ हेरेँ। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा मेरो साथीहरू पनि थियो दुई तिनजना, कतिले पहिला र 2 हप्ता अगाडि मात्र एकजना मेरो साथीले चाहिँ एकदम ऊ डिप्रेसनमा गएको कारणले उसले चाहिँ आत्महत्या गर्ने इच्छा मलाई सुनाएको थियो। अनि मैले उसलाई काउन्सिलिङ गरेँ यी परमेश्वरको वचनहरूदेखि। अनि त्यो कारणले गर्दा मलाई आज यो इच्छा जाग्यो कि मैले खास त डिप्रेसनको कुरा गर्न खोजेको थिएँ, तर यसो उसको कुरादेखि मलाई के लाग्यो भने आज ऊ मात्र होइन, आज यहाँनिर धेरै मान्छेहरू छन्, आज युवाहरू, विशेष गरी नम्बर 1 युवाहरू जो चाहिँ डिप्रेसनमा जाने गर्छन्, प्रेममा धोका पाएर, परिवारमा विदेशमा बस्ने बुढा होइन अर्कैसँग लाग्यो भने यता श्रीमती मरिदिने, कहिले भनौँ न श्रीमती विदेश जान्छ होइन, त्यो प्रकारको विभिन्न प्रकारको यस प्रकारको समस्याहरू आएको कारणले गर्दाखेरि चाहिँ मान्छे के हो त आत्महत्या गर्ने छ। आत्महत्या गर्नु पनि सामान्य कुरा होइन, एकदम जटिल कुरा हो। तर अहिलेको नेपालको सन्दर्भमा हेऱ्यो, किन नेपालको सन्दर्भमा हेऱ्यो भने लगभग मार्चदेखि लिएर जुनसम्म मात्रै नेपालमा आत्महत्या गर्ने सङ्ख्या चाहिँ 1647 जना पुगिसक्यो। 1647 जना। जुन मैले भिडियो हेरेँ त्यो त यो लिस्टमा पनि आउँदैन, त्यो त अझै आउनै बाँकी छ। यदि हेऱ्यो भने जुन मार्चदेखि चाहिँ जुनको पहिलो हप्तासम्म हेर्दाखेरि चाहिँ 875 थियो। जब त्यसपछि लिएर पहिलो हप्तादेखि लिएर 27सम्म आउँदाखेरि चाहिँ 1647 पुगेको थियो। हेर्नुहोस् त कति एकैचोटि कति धेरै उस रूपमा चाहिँ बढेको थियो। आज म चाहन्छु कि तपाईँहरू पनि सायद यहाँनिर कतिजना त्यो विचार होला, अभियसली कतिजना चाहिँ लभको ब्रेकअपको कारणले, कतिजना अहिले लकडाउनमा यस्तो भएको छ, खानापिनाको लागि आफ्नो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि पनि सुसाइड गर्ने इच्छा भएका पनि हुन सक्छन्। सँगसँगै अन्य पारिवारिक कलह, जस्तो श्रीमान र श्रीमती बिचको कलहको कारणले पनि हुनसक्छ। कतिपय आफ्नो आमा बुवाको किचकिच सुन्न नसकेर पनि छोराछोरीले आत्महत्या गर्ने गर्छन्। अनि कतिपय बेलामा चाहिँ के हुन्छ, यो क्रिस्चियन भनेर अनि हेप्ने कारणले गर्दाखेरि पनि कति मानिसहरू चाहिँ आत्महत्या गर्ने गर्छन्। कतिजना चाहिँ फिजिकली डिसअर्डर भएको कारणले गर्दाखेरि पनि आत्महत्या गर्ने गर्छन्। यो आत्महत्या चाहिँ विशेष गरी युवाहरूमा सबैभन्दा धेरै पाएको हामीले पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज ती व्यक्ति, त्यो सोच भएको व्यक्तिलाई चाहिँ कसरी चाहिँ परमेश्वरको वचनदेखि चाहिँ हामीलाई चाहिँ बचाउनुहुन्छ त? म चाहन्छु कि तपाईँहरू सबैजना चाहिँ बाइबल लिएर बसिदिनुहोस् ताकि म पढ्नको लागि भनेछु है। सबैभन्दा परमेश्वरले चाहिँ जो पनि आज व्यक्ति छन् ती सबैले चाहिँ ध्यान दिनुहुन्छ। यदि हामीले परमेश्वरको वचनदेखि हेऱ्यो भने, परमेश्वरको वचनदेखि हेऱ्यो भने चाहिँ भजन सङ्ग्रह 34:18 हेऱ्यो भने चाहिँ त्यहाँ के लेखेको छ भने चूर्ण हृदय भएकाहरू सबैका नजिक चाहिँ परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भन्नु मतलब परमेश्वरले चाहिँ आज तपाईँ र मेरो चाहिँ एकदम केयर गर्नुहुन्छ, कसैले पनि छोड्नुहुन्न। तपाईँ र म चाहिँ उहाँको नजिक भएको कारणले गर्दा अझ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, अझ धेरै ध्यान दिनुहुन्छ र हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो केयर गर्नुहुन्छ। यो मात्रै नभएर हेर्नुहोस्, जो पनि विचार बोकेर बसिरहेका छन् ती व्यक्तिहरूलाई अझ चुनौती छ कि यहाँनिर परमेश्वरले अझ यति धेरै केयर गर्नुहुन्छ कि जब मेरो मनमा ज्यादा फिक्री थियो, फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई चाहिँ आनन्दित तुल्यायो, आनन्दित तुल्यायो। आज आनन्द खोज्नलाई हामी सोसल मिडिया विभिन्न कुरा खोज्छौँ, तर परमेश्वरको वचनमा तपाईँलाई चाहिँ आनन्द पाउँछ। तपाईँ परमेश्वरमा चाहिँ तपाईँलाई आनन्द पाइरहेको हामीले पाउँछौँ। जब यहाँनिर भजन सङ्ग्रह 94:19 पूर्ण रूपमा भनेको छ, जो पनि यो विचार बोकेर आत्महत्याको विचार गरेर बोकिरहेको छ ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले यहाँनिर सान्त्वना दिँदै हुनुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर तपाईँ जुन जति पनि तपाईँको प्राणमा चाहिँ वेदनाहरू बोकिरहेको छ ती वेदना बोक्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ सान्त्वना दिएर तपाईँलाई आनन्दित तुल्याइरहनु भएको छ। त्यहाँ मात्रै नभएर परमेश्वर सिर्फ हेरचाह मात्रै गर्नुहुन्न, तपाईँको हरेक चिन्ता जुन प्रकारको तपाईँको मनमा छ, यो चिन्ताहरू, फिक्रीहरू, तपाईँको दुःख छ, त्यो पनि परमेश्वरले बुझ्नुहुन्छ। सिर्फ उहाँले केयर मात्रै गर्नुहुन्न, तर उहाँले तपाईँहरूको बुझ्नुहुन्छ। कोही कसैले पढिदिनुहोस् त यशैया 63 को 9 पद, यशैया 63 को 9 पद।
तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए।
हुन्छ हुन्छ, ठिकै ठिकै छ, ठिकै छ, अगाडिको भाग मात्रै हो पढ्न चाहिँ। अनि त्यसपछि भजन सङ्ग्रह 31 को 7 कसैले पढिदिनुहोस् त।
पढौँ।
हजुर हजुर।
तपाईँको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो।
भजन सङ्ग्रह 31 को 7।
हजुर।
हजुर, ठिक छ। यो पछाडिको भाग मात्रै पढ्नलाई मैले खास भन्न खोजेको, किनकिदेखि तपाईँले पुरै पढिदिनु भयो, धेरै धेरै धन्यवाद छ है। यहाँ हेऱ्यो भने चाहिँ परमेश्वरले चाहिँ एउटा मानिसको हामीमा भएको दुःख र वेदनालाई चाहिँ कसरी परमेश्वरले जान्नुभएको हामीले देख्न सक्छौँ। जस्तो कि यशैया 63 को 9 हेऱ्यो भने चाहिँ तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो। अर्थात् जो मानिस हाम्रो दुःख चाहिँ कसले बुझ्छ त? जो हामीसँग नजिक हुनुहुन्छ, जो हाम्रो नजिक बस्नुहुन्छ, उहाँले मात्रै बुझ्नुहुन्छ ल कसरी यो दुःख कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा। अहिले लकडाउनको समयमा जसलाई खाना कुराको समस्या छ त्यो कुरा चाहिँ कसले बुझ्छ? दोस्रो जो व्यक्ति जसले चाहिँ खाना पाइरहेको हुँदैन अथवा कसैले कुनै समयमा उसले चाहिँ खाना पाइरहेको थिएन। यदि येशू ख्रीष्टलाई हेर्ने भने येशू ख्रीष्ट पनि 40 दिन 40 रातसम्म जब उजाड स्थानमा चाहिँ उहाँको परीक्षा भयो थियो, उहाँ तिर्खाउनु भयो, भोकाउनु भयो। आज हामी हेरौँ त उहाँलाई, उहाँ पनि त्यो समस्याबाट गुज्रिनु भएको थियो। त्यो कारणले त्यो बुझ्नलाई चाहिँ आज हामीले चाहिँ त्यो अनुसार हामीले सोच्न सक्नुपर्छ, त्यो अनुसार हामीले हिँड्नुपर्छ, अनि बल्ल हामी बुझ्छ। तर परमेश्वर जसले चाहिँ आज हाम्रो सारा चिन्ता फिक्री सबै कुरा बुझ्नुभएको छ, हाम्रो भएको दुःख, हाम्रो भएको विपत्ति, निराशपन सबैलाई चाहिँ परमेश्वरले बुझ्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यस गरी परमेश्वर चाहनुहुन्छ कि हामी सबै उहाँको नजिक आउनुभएको र हाम्रो हृदय चाहिँ उहाँलाई चाहिँ समर्पण गरेको चाहिँ उहाँ चाहनुहुन्छ। आज जो व्यक्ति आत्महत्याको विचार बोकिरहेको छ ती व्यक्तिलाई चाहिँ परमेश्वरले नजिक बोलाइरहनु भएको छ र उहाँ चाहनुहुन्छ कि आफ्नो भावनाहरू चाहिँ परमेश्वरसँग जाहेर गरेको परमेश्वर चाहिँ चाहनुहुन्छ, ताकि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ सान्त्वना दिनको लागि। आज तपाईँ र म पनि यदि हामी त्यो विचारमा छौँ भने आउनुहोस्, हामी पनि परमेश्वरको नजिक जाउँ। परमेश्वरको नजिक गएर चाहिँ आज परमेश्वरलाई आज आफ्नो हृदय चाहिँ दिनु आवश्यक छ। अनि त्यसै गरी जो पनि व्यक्ति आत्महत्याको सोच बोकिरहेका छ, आज ती व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ सान्त्वना मात्र दिनु भएन, तर के हो त, सामर्थ्य पनि दिनुभयो। जीवित रहनको लागि, परमेश्वरको लागि अगाडि बढ्नको लागि सामर्थ्य पनि दिनुहुन्छ, जुन हामी हेर्न सक्छौँ बाइबलको फिलिपी 4 अध्यायको 13 पद कसैले पढिदिनुहोस् त।
4:13, फिलिपी 4:13।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
त्यसै गरी यशायाह 41:10 पनि पढिदिनुहोस् त।
यसैले नडरा किनकि म तँसित छु।
यसैले नडरा किनकि म।
पढ्नुहोस्, पढ्नु।
हुन्छ, पढ्नु।
पढ्नु न, मैले धेरै पढिसकेँ।
बलियो पार्नेछुसम्म पढिदिनुहोस् है, कसैले छिटो है, टाइम छैन भनौँ। ठिकै छ, म पढ्नेछु है। नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। यहाँ हेऱ्यो भने जो पनि यो विचार राखिरहेको छ, आत्महत्याको विचार बोकेर बसिरहेका युवाहरू या कोही पनि व्यक्तिहरू जो पनि यो विचार बोकिरहेछ, आज तिनीहरूलाई चाहिँ उहाँले केयर मात्रै गर्नुहुन्न, उहाँले हाम्रो भनौँ न पीडालाई मात्रै बुझ्नुहुन्न, तर उहाँले सिर्फ हामीलाई नजिक बोलाउनुहुन्न, तर उहाँले हामीलाई के हुन्छ, जीवन जिउनको लागि, अगाडि बढ्नको लागि चाहिँ शक्ति सामर्थ्य पनि दिनुहुन्छ अनि हामीलाई बलियो पनि पार्नुहुन्छ र सधैँ उहाँ चाहिँ हाम्रो साथमा रहेर हाम्रो हरेक परिस्थितिमा हरेक क्षणमा चाहिँ उहाँले दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ। हेऱ्यो भने यसरी हेर्दाखेरि यहाँ चाहिँ आज कति मानिसहरू, कति व्यक्तिहरू चाहिँ आत्महत्या गर्न इच्छा भइरहेको हुन्छ। ती आत्महत्या गर्ने एउटा परमेश्वरलाई एउटा चुनौती दिनु पनि कुरा हो। कसै विद्वानले भनेका थिए कि I quit, do not fire me God भनेको थियो होइन। भन्नु त मैले त्यागेँ, मैले जुन प्रकारले उसले क्विट गरेको थियो आफ्नो शरीरलाई, त्यो कारणले गर्दा यो एउटा चाहिँ परमेश्वरलाई चुनौती दिने काम पनि हामीले एउटा अथवा चुनौती गर्ने एउटा परमेश्वरलाई चाहिँ एउटा च्यालेन्ज गर्ने कुरा पनि त्यहाँनिर हामीले हेर्न सक्छौँ। त्यो कारण गर्दाखेरि आज हामी परमेश्वरलाई च्यालेन्ज गर्ने होइन, तर परमेश्वरमा जीवित रहेर उहाँमा रहेर चाहिँ आनन्दित जीवन जिउन हामीले सक्छौँ। त्यो कारणले गर्दा पावलले पनि यहाँ हेर्न सक्छौँ, किन मैले आज प्रेरित 16:18 पदलाई सरी 28 पदलाई किन चुने भन्दाखेरि त्यहाँनिर के भनेको छ भने तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्। आत्महत्या भन्ने बित्तिकै सिधै आत्महत्या गर्नेलाई मात्रै हुन्छ, तर यहाँनिर चाहिँ नोक्सानी नगरेको व्यक्ति, गर्न खोज्न लागेको व्यक्तिको लागि हो यो। आज तपाईँ हामी यो लिस्टमा पढ्न सक्छौँ, सायद अहिले नपढ्न सक्छ, कुनै समय यस्तो सोचहरू आउन सकिन्छ, या कोही व्यक्ति जो हाम्रो साथी हुनसक्छ या हाम्रो आफन्त हुनसक्छ, कोही पनि यो विचार आउन सक्छ। ती व्यक्तिहरूलाई चाहिँ हामीले यो वचनले चाहिँ सान्त्वना दिन सक्छौँ। जुन प्रकारले यो अध्ययन भयो, यो अध्ययनका कुराहरूले चाहिँ एकअर्कालाई सान्त्वना दिन सक्छौँ। र आज जति पनि नेपालको परिस्थितिलाई हेऱ्यो भने नेपाल चाहिँ अहिले नम्बर 1 मा छ आत्महत्या गर्नेको लिस्टमा चाहिँ। 2015मा हेऱ्यो भने चाहिँ 126औँ स्थानमा थियो भने अहिले यो परिस्थितिमा चाहिँ नेपाल चाहिँ 1 नम्बरमा छ। किन भन्दाखेरि चाहिँ विभिन्न डिप्रेसनमा गएको कारणले, अघि जुन कारणहरू तपाईँले बताउनु भयो, गोललाई मिट नगरेकन, पारिवारिक समस्या भएकन, लभ फेलर भनौँ न, यो सबै कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ के हो त, डिप्रेसनमा गएर के गर्छ त, आत्महत्या गर्ने गर्छ। आज ती व्यक्तिहरूलाई चाहिँ आज हामीले यो कुरा सिकेका छौँ भने यस बाइबल अध्ययनद्वारा आज ती व्यक्तिहरूलाई अथवा हाम्रो छर छिमेकीहरूलाई अथवा हाम्रो आफन्तहरूलाई र आफैलाई पनि परमेश्वरको वचनदेखि चाहिँ हामीले सान्त्वना दिएर उनीहरूलाई चाहिँ के गर्न सक्छौँ त, बलिया बनाउन सक्छौँ, अगाडि बढ्नलाई सहायता गर्न सक्छौँ। आज यस वचनद्वारा हामीले यो कुराहरू सिक्न सक्छौँ। खास यो वचनभन्दा पनि यो चाहिँ अध्ययन हो। अध्ययनमा सिर्फ एउटा टपिकलाई लिएर अध्ययन गरिएको छ, त्यो कारणले गर्दा कुनै पनि पदलाई मात्रै लिएर हामीले गरेका छैनौँ।
त्यो कारणले गर्दाखेरि हामी यसलाई यहीँ राख्नेछौँ। अब हामी डिस्कसनमा हामी जानेछौँ। हामी यहाँनिर 10 मिनट जति हामी समय खोल्नेछौँ। यो समयमा चाहिँ यदि तपाईँहरूलाई नबुझेको कुरा अथवा कुनै कुराहरू टपिकसँग सम्बन्धित रहेर कुनै पनि कुराहरू तपाईँलाई अझ जानकारी छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ, या त तपाईँहरूलाई कुनै क्वेसन छ भने हामी एकअर्कालाई मिलेर चाहिँ हामीले त्यसको भनौँ न उत्तम उत्तर चाहिँ हामीले खोज्ने कोसिस गर्नेछौँ। यो समय चाहिँ हामी समय खोल्नेछौँ 10 मिनटको लागि। 10 मिनटभित्र हामी चाहिँ केही छलफल गर्नेछौँ है, विषयसँग सम्बन्धित रहेर।
यो सुसाइडमा कुन कुन विषयमा चाहिँ सबभन्दा धेरै सङ्ख्या चाहिँ भएको छ नेपालमा? रेकर्ड अनुसार कुन केसको, रेकर्ड अनुसार चाहिँ कुन केसको धेरै भएको छ? यो यङ एजमा हो कि अलिकति पाएको 40 वर्षदेखि उता हो कि कुन कुन एजको चाहिँ सबभन्दा धेरै? त्यो चाहिँ एउटा प्रश्न।
काठमाडौँ पोस्टमा चाहिँ अप्रिल 16मा जुन निक्लिएको थियो, त्यो त्यस पश्चात चाहिँ यो एक्ज्याक्टली त निस्केको छैन। त्यो समयमा चाहिँ के भनेको छ भने सबैभन्दा धेरै मान्छे चाहिँ के हो त, झुन्डेर मरेको हामीले पाउँछ है, झुन्डेर मरेको। त्यो कारणले गर्दाखेरि घरमा फ्यानहरू बनाउँदाखेरि चाहिँ अलि होसियारी हुनुहोस्, यो वास्तविकता कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन लेखेको थियो त्यो कुराहरूलाई, त्यो कारण फ्यान बनाउँदा चाहिँ होसियारी अप्नाउनु पनि त्यो दिएको थियो। त्यो कारणले गर्दाखेरि सबैभन्दा धेरै युवा अवस्थाको जुन चाहिँ भर्खर बिहे गरेको, जो विदेशिएका र जो लभमा फेल भएका ती व्यक्तिहरू सबैभन्दा धेरै यो केसमा परेको छ।
हुन्छ, यस्तो यो जुन हामी जब डिप्रेसनमा परिन्छ, जब चिन्ताहरू हुन्छ, जब यस्तो सुसाइड गर्ने मनहरू हुन्छ, यस्तो हुँदाखेरि चाहिँ हामीले इमिडिएटली के गर्दाखेरि चाहिँ ठिक हुन्छ होला दाइ? यो विषयमा चाहिँ अलिकति हामीले छलफल गर्ने हो कि इमिडिएटली त्यतिखेर चाहिँ हामीले कस्तो के कुरालाई अपनाउँदा हुन्छ, त्यो कुरामा अलिकति छलफल गर्नु कि।
तपाईँ कसैले यसको आन्सर दिनु सक्नुहुन्छ भने भन्न सक्नुहुन्छ है, पछि म दिनेछु नै।
मेरो मनमा चाहिँ प्रार्थना, अघि सुनेको अनुसार परमेश्वरको नजिक हुनुपर्छ, परमेश्वरको नजिकमा आफ्नो दुःख चाहिँ पोख्याउनुपर्छ भन्ने कुरा सुनेको अनुसार त्यस्तो हाम्रो मनमा सबैसँग हुनसक्छ। त्यो चाहिँ हरेक रोगले गर्दा, विभिन्न तनावले गर्दा आउन सक्छ, त्यो आउँदैन भन्न मिल्दैन, जो पनि आउन सक्छ, तपाईँलाई आउन सक्छ, मलाई आउन सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ मेरो विचारमा चाहिँ प्रार्थना, प्रभुलाई सम्झिनु पर्नेछ, प्रभु यस्तो उस्तो छ भनेर चाहिँ प्रार्थना चाहिँ मेरो मनमा चाहिँ सबभन्दा हामी गर्न सक्ने पहिलो कुरा चाहिँ प्रार्थना।
धेरै धेरै धन्यवाद। म उहाँलाई सोध्न भन्न एउटा पद पढ्न अनुरोध गर्न चाहन्छु। हितोपदेश 17:17 पढिदिनुहोस् त।
हितोपदेश 17:17।
17।
एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ।
जब त हामी जब यहाँनिर यो अवस्थामा पर्छौँ, सबैभन्दा पहिलो कुरा चाहिँ अघि हाम्रो दाजुले भने जस्तै आफ्नो भावनाहरू चाहिँ एक्सप्रेस गर्नुपर्छ। कसलाई एक्सप्रेस गर्नुपर्छ? फर्स्ट गडलाई। त्यसपछि हामीले सक्छौँ भने चाहिँ के हो त, आफ्नो नजिकको मित्र को हो त, त्यो मित्रलाई चाहिँ उ गर्नुपर्छ। मेरो आफ्नै वास्तविक, मेरो आफ्नै घटनालाई भन्न चाहन्छु। जब म क्लास 6तिर पढ्दै गर्दाखेरि मलाई पनि अलिकति त्यस्तै डिप्रेसनमा थियो। तर डिप्रेसनमा गए पश्चात मैले के गरेँ भने मेरो सबभन्दा क्लोज फ्रेन्डलाई चाहिँ मैले बोलाएर अनि म यस्तो यस्तो भयो भनेर मैले एक्सप्रेस गरेँ उसलाई। त्यो बेला म क्रिस्चियन थिएन, क्रिस्चियन भएको भए सायद मैले यही कुराहरू फलो गर्थेँ, तर मैले त्यहाँनिर उसलाई भने र मन हल्का भयो। हामी सबैले भन्छौँ नि मन हल्का हुन्छ, त्यो कारण त्यो बेला चाहिँ मलाई मन हल्का भए र अलिकति कम भयो। त्यो कारणले एकैचोटि त हिल त हुन सक्दैन, चङ्गाइ त हुन सक्दैन, तर पनि कम कम गर्न सकिन्छ। अनि दोस्रो कुरा भन्दाखेरि अनि मत्ती 9:12 हेऱ्यो भने चाहिँ त्यो के हुन्छ भने त्यहाँनिर चाहिँ सकेसम्म हामीले चाहिँ जो बिमार छ त्यो बिमारी व्यक्ति, अर्थात् हामी त्यो पनि एउटा बिमार हो, त्यो पनि बिमार व्यक्तिलाई चाहिँ एउटा वैद्य अर्थात् एउटा काउन्सिलरको आवश्यक पर्छ, जो प्रोफेसनल छ उनीहरूको चाहिँ सल्लाह लिएर चाहिँ आफ्नो उपचार गऱ्यो भने राम्रो। अनि अर्को कुरामा भन्नुपर्दाखेरि चाहिँ यदि कोही पास्टरहरू जस्तो यदि हेऱ्यो भने चाहिँ त्यस थियोलोजी गरेको छ भने उनीहरूले चाहिँ काउन्सिलिङ पढेको हुन्छ। त्यो काउन्सिलिङ साइकोलोजी पढेको कारणले गर्दा चाहिँ सकेसम्म उहाँहरूसँग चाहिँ सरसल्लाह लियो भने उहाँले त प्रोफेसनल जस्तो गर्न सक्नु नसक्ला, तर पनि केही हदसम्म उहाँले चाहिँ तपाईँको प्रब्लमलाई चाहिँ बुझेर त्यो अनुसारको चाहिँ ट्रिट गर्न सकिन्छ।
अनि अर्को प्रश्न, डिप्रेसन भनेको चाहिँ धेरै विभिन्न हुन्छ। कोही चाहिँ अरू कसैसँग नबोल्ने हुन्छ, रुममा बसेर चुपचाप बस्छ, बोल्दै बोल्दैन, अनि त्यो एउटा लक्षण हो। अनि प्राय डिप्रेस भएको, उदासी भएको चाहिँ मुख्य मुख्य लक्षण चाहिँ कस्तो हुन्छ? अरूले यो व्यक्ति चाहिँ यस्तो छ भन्ने चाहिँ कसरी हामी थाहा पाउन सक्छौँ?
त्यसको अब लक्षणहरू जस्तो सिम्टम्सहरू हेर्नु पऱ्यो भने चाहिँ अब भनौँ न, अब दुखी आत्मा भएर बस्ने होइन, अनि उसको मुडहरू, अनि जुन पहिला ऊ खेलिरहने खेलकुदहरू पनि खेल्न इन्ट्रेस्टको चाहिँ ऊ त्यो लस भयो भने त्यहाँनिर हामीले देख्न सक्छौँ, ए आज यसलाई के भएछ भन्ने कुरा पनि हामीले भन्छौँ। कतिपय साथीहरू हामी खेल्दै गर्दाखेरि कति बेला उनीहरू भइरहन्छ होइन, इच्छा गर्दैन, आज यसलाई के भएछ भन्ने कुरा हामीले सोच्छौँ नि, हाम्रो दिमागमा पहिलो कुरा यही आउँछ। त्यो कारणले गर्दा इन्ट्रेस्टको लस हुनु, जस्तो कुरै अब कार्य गर्नुको लागि चाहिँ त्यो ऊ इन्जोय नगर्नु अनि आफूलाई चाहिँ एक्लै राख्ने, त्यो कारणले गर्दाखेरि पनि हामीले हेर्न सक्छौँ कि ऊ चाहिँ अलिकति डिप्रेसनमा छ भन्ने कुरा हामीले सक्छौँ। अनि कुनै बेला यस्तो हुन्छ, डिप्रेसनमा बसेको मान्छेले चाहिँ एकदम गम्भीर गम्भीर प्रश्नहरू गर्ने गर्छन्। मऱ्यो भने के हुन्छ होला, मर्दा के हुन्छ होला, अब हाम्रो शरीर काट्यो भने के हुन्छ, एक प्रकारको एउटा भनौँ न विभिन्न प्रकारको एकदम गम्भीर प्रश्नहरू गरिराख्ने हुन्छ। त्यो कारणले गर्दा त्यो व्यक्तिहरूलाई हामी हेर्न सक्छौँ। अनि त्यो कारण अनि जस्तै जस्तो विचार जस्तो कि मृत्युको बारेमा सोचिराख्ने, अनि आफूले चाहिँ है मैले त केही गर्न सक्दैन, अयोग्य रूपमा चाहिँ उनीहरूले चाहिँ सोचिरहने, हामीले त्यो कुराहरू देखियो भने त्यो व्यक्ति चाहिँ डिप्रेसनमा छ भन्ने कुरा हामीले देख्न सक्छौँ। यति मात्रै नै अन्य धेरै कुराहरू छ जुन हामीले यदि हामीले इन्टरनेट अथवा विभिन्न पुस्तकहरूमा हेऱ्यो भने हामीले त्यो कुराहरू पाउन सक्छौँ। कोही एकजना ल अन्तिम प्रश्न, किनभने हाम्रो टाइम चाहिँ सकिसक्यो, अलमोस्ट सकिसके नै हो। अब एउटा प्रश्न ल अन्तिममा कसैको छ भने
पहिलो सोध्नु, एकदम महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट विषय छ। नडराइकन सोध्नु।
सायद मेरो नामको पछाडि बिडी लागेको भएर डराउनु भयो क्या हो तपाईँहरू? म पनि तपाईँहरू जस्तै हो, सोध्नुहोस्, मैले पनि कति कुराहरू मलाई पनि थाहा छैन, किनभने म पनि एउटा प्रोफेसनल साइकोलोजिस्ट त होइन, तर पनि म कोसिस गर्नेछु तपाईँहरूलाई। विशेष गरी यङ्स्टरहरूले त अझ सोधेको भए अझ राम्रो हुन्थ्यो, किनभने उहाँहरू नै हो मेन यसको शिकार बन्ने। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सोध्नुभयो भने अझ बेस्ट हुन्थ्यो कि।
मेरो एउटा अहिले हामी सुसाइडको केस हेरिरहेको छौँ होइन, अनि यसको खाका पनि आयो, यति यति अब यतिदेखि यतिसम्म भनेर खाका पनि आयो।
हजुर
अनि यसको बिचमा चाहिँ मलाई एउटा क्युरियस लागेको चाहिँ प्रभुलाई पाएकाहरू बाहेक हो कि त्यसभित्र चाहिँ हामीलाई प्रभुलाई पाएकाहरू पनि सुसाइड भएकाहरू कतिको यस्तो तथ्याङ्क केही छ कि हजुरसँग?
हजुर हजुर। सरी, मसँग चाहिँ त्यो यो सबै कुरा चाहिँ सबै इन्क्लुडेड हो है। त्यसमा चाहिँ विश्वासी पनि अविश्वासी पनि सबै इन्क्लुडेड हो। त्यो कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्टली त्यसरी रिलिजन छुट्याएर चाहिँ कहीँ पनि दिएको छैन। त्यो कारणले गर्दाखेरि सरी, म माफी चाहन्छु, त्यसमा चाहिँ मैले चाहिँ तपाईँलाई सुनाउन सकिनँ त्यो कुरा चाहिँ, किनभने कुनै पनि डेटाहरू चाहिँ त्यसो अलग अलग गरेर चाहिँ रिलिजन छुट्याएर चाहिँ दिएको हुँदैन।
अनि अर्को जस्तै हामीले त थाहा पायौँ होइन, एकदमै अब गहिरो तरिकाले सुसाइड असल होइन अनि सुसाइड चाहिँ प्रभु ग्रहण योग्य छैन भनेर। अब यो सन्देशलाई चाहिँ हामीले सुसाइड गर्ने अनि धेरै अब प्रभुलाई नचिनेका या त प्रभुलाई चिनेर पछाडि हटेका उनीहरूलाई चाहिँ हामी कसरी यो कुरालाई चाहिँ हामी अब अझै फर्टिलाइज गरेर लान सक्छौँ त?
अब हामीले हेर्ने हो भने हाम्रो जहिले पनि मनमा के छ भने हाम्रो दिमागमा एउटै कुरा छ, सुसाइड गर्नु भनेको चाहिँ के हो त? माफी गर्न नलायकको पाप हो भन्ने कुरा मात्रै हाम्रो दिमागमा छ। तर यदि हामीले एक अर्को बिन्दुबाट हेऱ्यो भने, तर यहाँनिरको मेरो उद्देश्य यो गर्नुको चाहिँ पाप हो या होइन भन्ने कुरा भन्दा पनि यो सुसाइडको विचार लिएर बसेको व्यक्ति, चाहे क्रिस्चियन होस् चाहे अविश्वासी नै किन होस्, उनीहरूलाई चाहिँ यो उसबाट चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा हो। त्यो कारणले गर्दा यदि हामीले हेऱ्यो भने, जस्तो अघि मैले भने, यो कुराहरू चाहिँ सबै कुरा अब नन क्रिस्चियनहरू छ भने हामीले उनीहरूलाई चाहिँ भनौँ न, यो बाइबलको वचनबाट भने नि सायद उनीहरूले बुझिँदैन होला, बुझाउन पनि सकिँदैन, किनभने उनीहरूलाई यो बाइबल के भन्छ, यो ए धर्म कुरा पनि त्यति विश्वास गरिँदैन अहिलेको व्यक्तिहरूले। अब तर अब कतिले विश्वास पनि गर्न सकिन्छ, त्यो पनि छ होइन। तर मेरो विचारमा चाहिँ के लाग्छ भने यदि तिनीहरू सुसाइडको केस यस्तो बोकिरहेको छ भने, विचारहरू राखिरहेको छ भने उनीहरूलाई अघि मैले भने जस्तै एक्सप्रेस your feelings भन्छ नि होइन, त्यो सबैभन्दा आफ्नो मित्रलाई चाहिँ कसरी एक्सप्रेस गर्यो भने त त मेरो एकदम मिल्ने साथी हो भनेर एक प्रकारको हाम्रो त त भनेर एउटा मैले तपाईँहरूलाई भन्न खोजेको होइन, जस्ट साथीलाई चाहिँ एउटा नजिकको देखाउनको कारणले गर्दाखेरि मैले युज गरेको। त्यो कारणले गर्दा के भइरहेछ भन्ने कुरा एउटा हामीले उनीहरूलाई देख्न सक्छौँ। अनि उनीहरूले हाम्रो फिलिङ्सहरू सेयर गर्दाखेरि अनि कसरी चाहिँ उनीहरू भनौँ न त्यो कुराहरूदेखि मन हल्का हुन्छ। साथसाथै उनीहरूलाई हामीले यो पनि सल्लाह गर्न सक्छौँ कि जस्ट प्रोफेसनल डक्टरसँग गएर चाहिँ साइकेट्रिकमा गएर चाहिँ उनीहरूले चाहिँ त्यो सरसल्लाह लिनु के गर्दाखेरि ठिक हुन्छ भने बेस्ट हुन्छ भने त्यो प्रकारले हामीले चाहिँ उनीहरूलाई ट्रिट गर्यो भने यो नै बेस्ट हुन्छ होला। किनभने हामीले त प्रोफेसनल रूपमा त गर्न सक्दैन, इभन हामीले बिब्लिकल रूपमा पनि उहाँहरूलाई चाहिँ बुझाउन अलि नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो प्रकारको उ गर्न सक्छौँ। अर्को कुरा उनीहरूलाई खेलकुदमा इन्ट्रेस्ट गराएर खेलकुदहरूमा जब हामीले इन्जोय गर्छौँ तब हामीलाई यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो ब्रेनबाट चाहिँ इरेज हुँदै जान्छ होइन, मेटिँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले खेलकुदहरूमा उनीहरूलाई गर्ने अनि हामीले उनीहरूलाई टाइम दिने, कहिले कहिले हामीले घुमाउन लाने, यो कुरा गऱ्यो भने, यसरी गऱ्यो भने हामीले चाहिँ आफ्नो क्रिस्चियन होस् या नन क्रिस्चियन होस् दुवैलाई चाहिँ हामीले यसरी ट्रिट गऱ्यो भने चाहिँ उनीहरूमा चाहिँ केही कमी त हामी देख्न सकिन्छ, तर पूर्ण रूपमा त गर्न सकिँदैन, तर केही कमी हामीले गर्न सकिन्छ। हुन्छ, आजको यति नै राखौँ होला है। नेक्स्ट टाइम फेरि यदि मौका पाएँ भने म तपाईँहरूको बिचमा फेरि आउनेछु र फेरि तपाईँहरूलाई चाहिँ सिकाउने कोसिस गर्नेछु। आउनुहोस्, हामी छुट्टिनुभन्दा पहिला, हामी यो सकाउनुभन्दा, मेरो भाग सकाउनुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, अचम्मको सल्लाहकार, परामर्शदाता, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ आज सारा मानिसको चिन्ताहरूलाई बुझ्नुहुन्छ, सारा वेदनामा बसिरहेको व्यक्तिलाई सहायता गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, एकदम केयर गर्नुहुन्छ र सामर्थ्य दिएर एउटा जीवनको आशा दिनुहुन्छ परमेश्वर पिता। त्यो कारण गर्दाखेरि तपाईँ परमेश्वरलाई हाम्रो यो जीवनमा चाहिँ तपाईँले यो कार्य गर्नुभएको लागि हाम्रो हृदयदेखि धन्यवाद दिन चाहन्छु र प्रार्थना गर्न चाहन्छु ती व्यक्तिहरूलाई परमेश्वर पिता, यो कोरोनाको अब समयमा जो आर्थिक रूपमा समस्या छन्, पारिवारिक रूपमा समस्या छन् र विभिन्न प्रकारको परमेश्वर पिता रिलेसनको समस्याहरू बोकेर डिप्रेसनमा गएर सुसाइडको विचार राख्ने व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्छौँ। त्यो व्यक्तिहरूलाई तपाईँले यस बिमारीदेखि परमेश्वर पिता, यस रोगदेखि तपाईँले चाहिँ परमेश्वर पिता उनीहरूलाई तपाईँले चङ्गाइ गर्नुहोस् भनी प्रार्थना गर्दछु परमेश्वर पिता। किनभने तपाईँमा हरेक कुरा सम्भव छ। किनभने तपाईँ परमेश्वरले चाहिँ सिर्फ आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनु भएन, सिर्फ बोल्न नसक्नेलाई बोल्न बनाउनु भएन, तर तपाईँले त लाजरसलाई मरेको 4 दिनदेखि पनि तपाईँले जीवित पार्नु भएको छ भने आज यी व्यक्तिहरूलाई पनि तपाईँले चङ्गाइदिनुहुन्छ भने हामी विश्वास गर्दछौँ परमेश्वर पिता। आज जो पनि छन् परमेश्वर सबैलाई चाहिँ तपाईँले चङ्गाइदिनुहोस् र जति पनि हामी यसरी भेला भएको छौँ यी सबै व्यक्तिहरूलाई, हामी सबैजनालाई परमेश्वर पिता यस्तो विचार आउनदेखि हामीलाई चाहिँ बचाइराख्नुहोस् र अलग गरिराख्नुहोस् भनी प्रार्थना गर्दछु परमेश्वर पिता। यो सबै कुरा तपाईँ हातमा राख्दछु। यो छोटो समय तपाईँले दिनुभएको लागि तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु हामीलाई माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। बाँकी भाग हामी सञ्चालक हातमा दिनेछौँ।
हुन्छ, धन्यवाद छ आज हामीलाई बाइबल स्टडी गराउनु हुने सुसन स्याङ्बोज्यूलाई। र साँच्चै नै हामीले आज सान्दर्भिक विषय है, सुसाइड, आत्महत्याको विषयमा हामीले आज बाइबल खण्डबाट विभिन्न कुराहरूबाट हामीले आज सिक्न पाएका छौँ। यो कुराबाट हामीले थाहा पाउन पाएका छौँ कति हाम्रो यो शरीर चाहिँ कति